फेरि उता गएर टुङ्गो लाए। अन्त्य राख्छु। धन्यवाद।
अतिथिको रूपमा स्थानीय संरक्षण अधिकृतज्यूलाई विशेष अतिथिको आसन का वडा सदस्यज्यूहरूलाई अतिथि आसन ग्रहणको निम्ति पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कृष्ण भुटेलज्यूलाई विशिष्ट अतिथिको रूप गोविन्द तामाङ क्षेत्र नम्बर 3 म यो कार्यक्रम मुख्यमन्त्री माननीय कञ्चन खनाल अन्य विशिष्ट त्यसै गरी प्रदेश नम्बर संरक्षण अधिकृत म विशेष अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। का पर्यटन विज्ञ गर्न चाहन्छु। त्यसै गरी ज्ञानप्रसाद खनालज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न।
पूर्ण संस्थाका अध्यक्षज्यूहरू
अधिकतम लगानी गर्न जरुरी छ र त्यस अनुसार कृषि र पर्यटनबाट नै मुलुकले समृद्धिको यात्रा पार गर्न सक्छ भन्ने हाम्रो निष्कर्ष हो। त्यसले गर्दा पर्यटन विकासका निमित्त धेरै काम गर्नुपर्छ र
निराशा छायो। त्यसपछि मैले मङ्सिर पुसबाटै ल साथीहरू आश्वस्त हुनु, हामी अगाडि लाग्छौँ भन्यौँ। यहाँका पार्टीहरू, यहाँका सङ्घ संस्थाहरू सबै कुरा गरिसकेपछि आज विशेष गरी पर्यटन विकास आयोजना जो शिव सर आउनु भएको छ, उहाँले फिल्ड हेर्नु भएको छ। सबै फिल्ड हेरिसकेपछि गएको असारको 18 गते क्याबिनेटबाट उद्योग पर्यटन वातावरण मन्त्रालयले पेश गरिसकेपछि आजको प्रमुख अतिथिको अध्यक्षतामा बसेको बैठकले मेघौलीलाई 10वटा पर्यटकीय स्थलमध्ये घोषणा गर्यो। यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मैले क्लियर नभएसम्म भनेन यहाँहरूलाई, पत्र पत्रिका आधारमा पनि नबोलौँ भने मैले। र त्यो सँगसँगै त्यो मात्रै होइन, केन्द्रीय गन्तव्य पर्दा 50 लाखको कुरा सुनेको हो, प्रदेशले 1 करोड रुपियाँ सँगसँगै पठाएको छु। यो पनि यहाँहरूलाई अब त्यो बिचबाट यहाँबाट काम गर्ने कुरा छ।
राइनो पार्कको 23 करोडको भौतिक पूर्वाधार मन्त्रालयले डिपिआर गर्यो। अहिले ठिक छ, पर्यटन मन्त्रालयबाट 50 लाख परेको छ। मैले माननीय मुख्यमन्त्रीज्यूलाई भनेको छु, अनुरोध गरेको छु, सबभन्दा पहिला गैँडाको स्ट्याचु यहाँ 2 करोड 90 लाखको छ, पहिला त्यो बनाऊ। त्यसपछि आजका विशेष अतिथि चितवन राष्ट्रिय वार्डन साहब, जो हिजो म मध्यवर्ती अध्यक्ष हुँदा उहाँसँग हामी सँगै काम गऱ्यौँ, उहाँ सौर्य भएर आइसकेपछि मैले उहाँलाई कुरा राखेँ, यहाँ यस्तो कार्यक्रम छ, ज्यादै खुसी हुनुभयो र तपाईँले त्यो गैँडाको घर जस्तो बनाउनुहोस्, भित्र के के गर्नुपर्छ म पुनः अगाडि लाग्छु, राम्रो काम गरौँ भनेर हामीले सबैसँग हातेमालो गर्दै यहाँसम्म आइपुगेका छौँ। अब यो कार्यक्रम मैले अघि नै भने यो मेघौलीवासीको हो। हामी भूगोलको हिसाबले, महानगरपालिकाको हिसाबले अहिले 27-28 मा छौँ। मैले बेला बेला भनेको छु, मेघौलीमा 3-4 वटा संस्थाहरू छन्। हामीले पुरानो मेघौलीको मायालाई नतोडौँ। सिङ्गो रूपमा राइनो पार्क बनाउँदा पर्यटकीय विकास गर्दा सिङ्गो मेघौली छ, मध्यवर्तीको कुरा गर्दा सिङ्गो मेघौली छ, साना किसान सिङ्गो मेघौली छ, मेघौली पर्यटन विकास समिति गर्दा सिङ्गो मेघौली छ, रेड क्रस सोसाइटी कुरा गर्दा सिङ्गो मेघौली छ, अन्य भूगोलको आधारमा हामीले प्रशासनिक कुरा गर्दा 27-28 छ। यो भावनात्मक सम्बन्ध गोलाघाटमा के बनाउने, हिजो हामीले फिल्ड हेऱ्यौँ। हामी पर्यटन विकास आयोजना शिव सापकोटा नेतृत्वमा आएको टोलीसँग म दिनभरि यहीँ छु मेघौलीमा। हामीले यहाँको भोजराज बाबा, त्यहाँको शिवालय पार्क, यहाँको पार्क, गोलाघाटको गोलाघाट पार्क, कुमाल सङ्ग्रहालय, थारू सङ्ग्रहालय हामी सबै फिल्ड हेरेका छौँ। अरू पनि सुझाव आएका छन्, उहाँहरूले त्यसलाई फिल्ड हेरेर त्यही 1 करोड मध्येबाट भौतिक निर्माणको कहाँ के गर्न सकिन्छ उहाँहरू छलफल गर्नुभएको छ। यो खुसीको कुरा हो र त्यस्तै सँगसँगै सरकारले ध्यान दिएको छ। मैले यो सन्दर्भ यहाँ जोड्नु पनि पर्छ। हाम्रो यो क्षेत्रका प्रतिनिधि सभा सदस्य पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री, पार्टीका अध्यक्ष कमरेडसँग मैले कुरा पनि गरेँ। यहाँ दुईचोटि स्थगित भएको छ। अघिल्लोबाट 30 गते आचार संहिता रोकियो, प्रचण्ड कमिटीको पनि आउने कुरा थियो, मुख्यमन्त्री प्रचण्ड कमिटी सँगसँगै आउने कुरा थियो। आज मैले पर्यटन मन्त्रीलाई कुराकानी गरेको थिएँ, हामीसँग एउटा कल्चर हाउस अझै बाँकी छ, त्यति बेला उहाँलाई अनुरोध गर्नु पर्ला, उहाँको टाइम मिलेन। हामी सिङ्गो रूपमा लागिरहेका छौँ। यहाँहरूको मायाले, यहाँको सहयोगले मलाई उत्साह पनि भएको छ, जिम्मेवारी पनि थपिएको छ। यो मेरो पर्सनल योजना होइन, क्लियर गर्न चाहन्छु। मैले कहीँ पनि भन्ने गरेको छु कि यो प्रदेश सरकारको योजना हो। कोही पनि माननीय सांसदको आफ्नो कोष हुँदैन, यहाँ पनि क्लियर गर्न चाहन्छु। र कोही माननीय सांसद पकेटबाट होइन, सरकारलाई प्रभाव गरेर ल्याउने बजेट हो। पूर्वाधार विकास कोष छ, त्यहाँबाट ल्याउने कुरा हो, बाटोका कुरा आएका छन्, शिक्षाका कुरा आएका छन्। र मैले यो कुरा तोड्न चाहन्छु, विगत जस्तो फलानाको कोष यो होइन, यो कुरा म सहमत छैन। तपाईँहरूको कोष हो, जनताको कोष हो। त्यसो भएको हुनाले मैले प्रदेश सरकारलाई, केन्द्रीय सरकारलाई, यहाँको महानगरपालिका सरकार, स्थानीय सरकारलाई, यहाँको वडाहरूलाई एकताबद्ध भएर के के नयाँ कार्यक्रम आएका छन् यहाँहरूले सकेको सहयोग गर्नुहोला, यो कुरा भन्न चाहन्छु। यो सँगसँगै मलाई एउटा गुनासो आएको छ, वार्डन साहब नयाँ आउनु भएको छ। यहाँ केही केही साना पर्यटन व्यवसाय साथीहरूले सामुदायिक वनहरूमा ट्याक्स अलिक अर्को फरक ढङ्गले आयो पहिलाभन्दा, गुनासो गर्नुभएको छ। अनुरोध गर्न चाहन्छु, वार्डन साहबलाई मैले अनुरोध गर्न चाहन्छु, के अप्ठ्यारो परेको यहाँनिर सामुदायिक वनमा पर्यटकीय कार्यक्रम गर्दा के अप्ठ्यारो परेको हो, त्यो कुरा सुनेर वार्डन साहबले त्यसलाई छलफल गरेर टुङ्ग्याउनु होला, अनुरोध गर्न चाहन्छु। यहाँहरू छलफलबाट कुनै पनि कुराहरू नेगेटिभ ढङ्गबाट अगाडि नजाओस्, नेगेटिभले नेगेटिभ रिजल्ट ल्याउँछ। हरेक कुरालाई मैले फेरि अनुरोध गर्न चाहन्छु मेघौलीवासीलाई, कुनै काम भएको सहयोग गरौँ, सकेको सहयोग गरौँ, तर यो कुरा पुगेन भनौँ, यो काम भयो अब यो काम गरौँ भन्ने सुझाव पाऊँ, त्यसलाई सरकारसँग पुर्याउने मैले मेरो दायित्व यहाँहरूले पठाएको नाताले त्यो भन्न चाहन्छु। आज समय धेरै महत्त्वपूर्ण छ, धेरै उहाँ माडी जानुपर्ने कार्यक्रम छ। हामीसँग सांस्कृतिक कल्चरका साथीहरू पनि आउनु भएको छ, त्यसलाई व्यवस्थापन गर्ने मायारामजीलाई मैले भनेको थिएँ। अब सबै कार्यक्रम देखाउन सक्ने अवस्था छैन, कसरी त्यसलाई सेयरिङ गर्ने हो। त्यसपछि हामी शिलान्यास कार्यक्रम, यो कार्यक्रम पछाडि उहाँहरू शिलान्यास भइसकेपछि पाहुनाहरूलाई खाना खुवाएर हामीले बिदा गर्छौँ।
शैली पुरानै छ, काम गर्ने पुरानै छ, ढाँचा पुरानै छ, अनि खोजिरहेछौँ फड्को मार्न र धेरै अगाडि बढ्न। त्यसैले अगाडि बढ्नुको निमित्त रेस पनि त्यत्तिकै हुन पर्यो नि। हामीले छिटो पुग्नु छ भने अलि दौड्न पर्यो। हो, दौड्नको निमित्त हामी सबै तयार हुनुपर्छ र त्यसो भयो भने मात्रै हामी समृद्ध नेपाल, हामी छिटो छिटो हाम्रो गन्तव्यमा पुग्न सक्छौँ। त्यसैले अबको विकास हिजोको जस्तो विकास होइन, अबको विकासले गति लिनुपर्छ र विकास, वास्तविक विकास त्यस जनताको हितमा, त्यसले जनतालाई के दियो, तपाईँले गरेको विकास, मैले गरेको विकासले के दियो भन्ने कुराको मूल्याङ्कन हुन जरुरी छ। त्यो भयो भने मात्र विकास हुन्छ, नभए भने अहिलेसम्म हामी मनपरी ढङ्गले विकास गर्ने, नगरपालिका गाउँपालिकाले पैसा बाँडिदिने, त्यहाँ के भएको छ भनेर हेर्दै नहेर्ने, त्यो बाँडेको पैसाले कति काम भएको छ त्यो पनि थाहा छैन, उपलब्धि कति छ र त्यहाँका जनता कति लाभान्वित छन् त्यो पनि थाहा छैन। त्यस्तो विकास भन्दा अब त्यो विकासले मात्रै मुलुक अगाडि बढ्दैन। तपाईहरुलाई थाहा छ 300-250 वर्ष भयो, हिजो पनि थियो नि त सरकार। 250 वर्ष अगाडिदेखि केन्द्रीय सरकार छ। 250 वर्ष अगाडिदेखि भएको सरकार आजसम्म होइन, तपाईँ हेर्दै जानुहोस् यो 200-250 वर्षमा सरकारले गरेका कामहरू के के काम गर्यो के केन्द्रीय सरकारले भन्ने कुरा। र सरकार गठन भएको 2 वर्ष पुग्दैछ, प्रदेश सरकार गठन भएको 2 वर्षको बिचमा, 2 वर्ष पुगेको छैन, 22 महिना अहिले 21औं महिनामा छ। 21 महिनाको बिचमा तपाईँ प्रदेशका कुनै पनि गल्ली गल्ली कुना कुना जानुहोस्, 13वटै जिल्लामा प्रदेश सरकारले आफ्नो उपस्थिति देखाएको छ। हामी त्यहाँ उपस्थित भइसकेका छौँ र तपाईँ जहाँ जुनसुकै गाउँपालिकामा जानुभए पनि प्रदेशले यो काम गरेको छ भनेर देखाउने सामर्थ्य हामीले राखिसकेका छौँ। हाम्रा योजनाहरू अब यस्तो छर्ने योजना होइन, देखिने योजनाहरू। अब चितवनमा भन्नुपर्दा फर्टाइल ठाउँ छ नि, यसको मैले बिहानै मैले जहाँसुकै भन्ने गर्छु, चितवनमा देवघाट जानुहोस्, त्यहाँ त्यत्रो त्यत्रो चाहिँ नि आध्यात्मिक यो चाहिँ नि पर्यटकीय क्षेत्र छ, धार्मिक पर्यटकीय क्षेत्र छ, त्यसलाई हामीले विकास गर्न सकेका छैनौँ। मैले उहाँहरूलाई भन्ने गरेको छु, अब यसलाई एकीकृत रूपमा विकास गर्नु पर्यो। हामी यहाँ लाखौँ खर्च गरेर भारतका विभिन्न ठाउँमा मठ मन्दिरमा जान्छौँ, धाउँछौँ र करोडौँ रुपियाँ खर्च गर्छौँ, वर्षको अरबौँ रुपियाँ धार्मिक नाममा हामी खर्च गर्छौँ। तर किन इन्डियाबाट तीभन्दा पुराना, तपाईँ यसको इतिहास हेर्नु भने देवघाटको इतिहास भारतका सबै मठ मन्दिरभन्दा पुरानो इतिहास बोकेको देवघाट हामी सेलाएर बसिरहेको छ। अनि भारतमा चाहिँ नि सारा मान्छे नेपालीहरू गएर त्यहाँ धर्मका नाममा पैसा खनाइरहेका छन्। त्यो पैसा खन्याउने कुरालाई मात्र रोक्न सक्यौँ भने पनि बाहिरबाट अरू मुलुकमा गएर धर्म गर्ने नाउँमा देवघाट आउने वातावरण बनायो, त्यहाँको स्वच्छता, सुन्दरता, त्यहाँको हरियाली, त्यहाँका एउटा होइन सबै कुराले हामीले सजाउन सक्यौँ भने, सुसज्जित बनाउन सक्यौँ भने मान्छे आउँछन्। अब अर्को दुईटा नयाँ कुरा अहिले थपिँदैछ, अहिले यहाँ चर्चा भएन, क्रुज नेपालमा पहिलो पटक थियो र मेघौली चितवनको एउटा पर्यटकीय क्षेत्रको रूपमा मैले लिएको थिएँ, तर वास्तवमा म यहाँसम्म आफू स्वयं पनि आएको थिइनँ। तर बिस्तारै बिस्तारै मेघौलीको नाम हराउँदै गएको मैले अनुभूति गरेँ। कुरा चाहिँ नि धेरै गर्ने, भाषण चाहिँ नि गर्ने, पर्यटन विकास गर्नुपर्छ भन्ने, लगानी चाहिँ नि नगर्ने, यो एउटा मनोरोग हो यो। र म सबैलाई आग्रह गर्न चाहन्छु, हाम्रो अहिले भर्खर प्रेम सरले भन्नुभयो, लगानी गर्ने कुरा प्रदेश सरकार मात्र होइन, अघि नै हाम्रो कलाकार भाइले भन्नुभयो, सबै मिल्यो भने नहुने केही छैन, सबैजना मिल्न पर्छ अनि मात्रै सबै कुरा हुन्छ। यदि हामी सबै मिल्यौँ भने सबै कुरा हुन्छ, मिल्न सकिएन भने त्यो सम्भव छैन। त्यसैले हामी सबैको दायित्व हो, सबैले लगानी गरौँ, सबैले आफआफ्नो ठाउँबाट डटौँ र काम गरौँ। त्यसपछि हामीले तपाईँले सोचेको तपाईँहरूको मेघौली त्यही ढङ्गले अगाडि बढ्छ। र मलाई के विश्वास छ भने हामी तपाईँहरूको सरकार, प्रदेश 3 को सरकार यो वा त्यो कोणबाट होइन, हामी समग्र मुलुकको विकास गर्नुपर्छ। हाम्रो प्रदेश 7वटा प्रदेशमध्येको एउटा नमुना प्रदेशको रूपमा हामीले अगाडि बढाउनुपर्छ। हामीले गर्ने हरेक काम नमुना लायक हुनुपर्छ। अब हिजोको संस्कार बोकेर मात्र होइन, हिजोकै लिगासीलाई बोकेर मात्र होइन, अब नयाँ सोच र नयाँ चिन्तनका साथ अगाडि बढ्नुपर्छ, अनि मात्र देश समृद्ध हुन्छ। अब अहिले भइरहेको के छ भने योजना ल्याउनु भयो, राइनो पार्कको योजना ल्याइसकेपछि मलाई असाध्यै खुसी लाग्यो, किनभने म एउटा त पार्कहरू निर्माण हुनुपर्छ र यो मुलुकको समृद्धि भनेको दुईटा कुरामा भनेर भाषण गर्दै हिँड्यो, एउटा पर्यटन, एउटा कृषि। कृषि र पर्यटनमा
आजका प्रमुख अतिथि प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यूले प्रदेश नम्बर 3 को पर्यटकीय गन्तव्य स्थल चितवन जिल्लाको नमुना उत्कृष्ट गन्तव्य स्थलको रूपमा घोषणा गरिसक्नु भएको छ। अब हामी मेघौली राइनो पार्कको शिलान्यास कार्यक्रममा पनि जाँदैछौँ। त्योभन्दा अगाडि हाम्रो बिचमा ब्राह्मण समाजको शिव पार्वती टोली पनि आइसक्नु भएको छ, उहाँलाई पनि म आमन्त्रण गर्न चाहन्छु। र त्यसै गरी अब यो कार्यक्रममा औपचारिक रूपमा आफ्ना केही मन्तव्य राखेर वडाध्यक्षज्यूले समापन हुँ गएर गर्ने र त्योभन्दा अगाडि मैले सांस्कृतिक टोलीहरूलाई, थारू सांस्कृतिक टोलीलाई त्यसै गरी कुमार सांस्कृतिक टोलीलाई, मगर सांस्कृतिक टोलीलाई र ब्राह्मण सांस्कृतिक टोलीलाई आजको शिलान्यास कार्यक्रम स्थलतिर प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई स्वागत गरी लानको निम्ति तयार अवस्थामा रहिदिन अनुरोध गर्दै आज कल्चर सो गर्दै अगाडि बढ्नको निम्ति अनुरोध गर्दै आजका सभापतिज्यूलाई औपचारिक रूपमा कार्यक्रम समापनको अन्तिम चरणमा लानको निम्ति र आफ्ना धारणा राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्दै कार्यक्रम सञ्चालक यहाँहरूको बीचबाट ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
र यो मेघौली के हुन्छ भने नयाँ नयाँ स्थानहरू चाहिँ माथि आउँदै गर्छन्, तर यहाँ भएको पनि कतै लोप हुँदै गएको हो कि भन्ने मलाई अनुभूति भयो। र त्यसपछि मेघौलीको बारेमा मैले केही जान्ने जिज्ञासा राखेँ। हाम्रो भुर्तेल सरसँग धेरै कुराकानी भए र यो मेघौली एउटा महत्त्वपूर्ण गन्तव्यको रूपमा विकास गर्नुपर्छ भन्ने सरकारलाई लाग्यो र त्यस अनुरूप चितवन जिल्लाका धेरै धेरै महत्त्वपूर्ण गन्तव्यहरू छन् र खास गरेर भन्नुपर्दा प्रदेश नम्बर 3 को दोस्रो गन्तव्यको रूपमा चितवन हो। अब सिङ्गो मुलुकको हकमा तेस्रो, गण्डकी पछिको यहाँ आउँछ भने प्रदेश 3 को हकमा चितवन नै हाम्रो गन्तव्य हो, दोस्रो गन्तव्य, काठमाडौँ पछिको दोस्रो गन्तव्य हो। त्यसैले हामीले के बुझ्न जरुरी छ भने प्रधानमन्त्रीले भन्नुभएको थियो नेपालमा जहाज चल्छ भनेर। त्यति बेला मान्छेले खिसी टिउरी गरे, बटुकोमा पानी राखेर जहाज बनाएर त्यहाँलाई प्रधानमन्त्रीको जहाज चल्दैछ भनेर। अब तपाईँ 15 दिनभित्रमा 20 दिनभित्रमा हामी सल्लाह गर्दैछौँ त्यो कहिले उद्घाटन गर्ने, त्यहाँ राष्ट्रपति आउनुहोला, प्रधानमन्त्री आउनुहोला, पार्टीका अध्यक्ष आउनुहोला, आएर त्यो क्रुजको उद्घाटन हुँदैछ। हामी अहिले पनि त्यो पनि हेर्दैछौँ। त्यसले गर्दाखेरि त्यो एउटा नयाँ थालनी फेरि यहाँबाट सुरु भएको छ। अनि सौरा त्यसै छ, सौरामा किन मान्छे आउँछन्, सौरामा मान्छे किन आउँछन् भन्दा सौरामा मान्छे हात्ती चढ्न होइन, विभिन्न जानवरहरू हेर्न, त्यसपछि चाहिँ यो जङ्गल सफारी, त्यसका निमित्त आउँछन्। अब मेघौलीमा मान्छे किन आउँछन् त? के का लागि मेघौलीमा आउने? मेघौलीमा आउने वातावरण अब बनाउने, यो राइनो पार्क तपाईँ जुन कन्सेप्ट, जुन अवधारणा यहाँ छ त्यो अनुसारको राइनो पार्क बन्यो भने सौरामा जाने मान्छे भन्दा मेघौलीमा जाने मान्छे कमी हुँदैनन्, मलाई त्यस्तो लाग्छ। किनभने यसको महत्त्व त्यति नै छ। हामीले जुन एउटा सोच बनाएका छौँ नि, जुन खालको कन्सेप्ट र जुन अवधारणा छ त्यो बिल्कुल नयाँ छ, बिल्कुल नयाँ अवधारणा छ। त्यो नयाँ अवधारणालाई हामीले यहाँ इम्प्लिमेन्ट गर्न सक्यौँ भने स्वाभाविक रूपमा हामीले जाउँ पनि भन्न सक्छौँ। अब केही पनि नभए ठाउँ त कहाँ जाउँ भन्ने, पर्यटकहरू आउँछन्। अब हामीले प्याकेज बनाउँछौँ, मेघौलीमा प्याकेज बनायौँ, अब के हेरेर जाने त मेघौली? यो चौर हेरेर मात्र त पर्यटक आउँदैन। त्यसैले त्यो प्याकेजभित्र पार्ने र त्यहाँ पनि हेर्न लायकका वस्तुहरू भयो भने मात्रै मान्छेहरू आउने हो। त्यसैले यसका धेरै सम्भावनाहरू छन्। यहाँ यत्र मैले देखिरहेको छु यहाँको संस्कृतिको जगेर्ना गर्ने यहाँ भाइ बहिनीहरू अहिले पनि एकदम उत्साहका साथ यहाँ उभिरहनु भएको छ। उहाँलाई जहाँ कहिले एकचोटि भए पनि देखाउने पनि रहर छ, तर अफसोस मैले के भन्नुपर्छ भने मैले आजलाई धेरै समय दिन सकिनँ होइन, मेरो माडीमा पनि कार्यक्रम छ। म तपाईँहरू सबैलाई, तपाईँहरूले जुन जाँगर देखाउनु भयो, जुन उत्साह देखाउनु भयो, जुन स्वागत गर्नुभयो, सम्मान गर्नुभयो, जुन अपेक्षा गर्नुभयो सरकारबाट, त्यो सबैका लागि तपाईँहरूलाई म एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। र यही उत्साह र यो जाँगरलाई राखिराख्नुहोस्, यसलाई टिकाइराख्नुहोस्। र म नगरपालिकालाई पनि एउटा सुझाव के दिन चाहन्छु भने हाम्रो नगरपालिका, हाम्रा स्थानीय तहहरू सबैको लगानीको जरुरी छ। अब हामी पनि के गर्छौँ, महानगरपालिकाले पनि अरबौँ रुपियाँको लगानी गर्छ, बजेट बन्छ, तर यसलाई प्राथमिकता पारेको छैन। यो प्राथमिकतामा पर्नुपर्छ यदि पर्यटनको विकास गर्ने हो भने। प्रदेश सरकारको मात्रै मुख हेर्ने होइन, सबैका लगानी त्यति नै छ। अहिले मलाई डर के थियो भने यो के भन्छ मध्यवर्ती क्षेत्रको कारणले यहाँ कति डेभलप गर्न सकिन्छ भन्ने चिन्ता थियो। त्यो विषय पनि मैले उहाँले मलाई क्लियर गरिसक्नु भएको छ। नारायणजी यहीँ हुनुहुन्छ र उहाँले यहाँ भन्नुभयो र त्यसबाट बढी बढी आशावादी हुन सक्ने ठाउँ रहेको छ। म पनि बहुत उत्साहित छु र यो केही समयभित्र हामीले यसको आकार दिन सक्छौँ र भोलि तपाईँ मेघौली पनि एउटा गन्तव्य हो भन्ने कुरालाई अब प्रदेश सरकारले महत्त्वका साथ लिन्छ। अघि नै भन्यो 10वटा स्पट, 10वटा क्षेत्र प्रदेशले तोकेको मध्ये 1 नम्बरमा मेघौली छ र यसबाट के बुझ्न जरुरी छ भने मेघौलीप्रति अब मेघौलीको ध्यान, मेघौलीप्रति सरकारको ध्यान गएको छ भन्ने कुरा त यसैले पनि प्रश्न पार्छ। तपाईहरुलाई म विश्वास दिलाउन चाहन्छु, यहाँहरूको जागरुकता, यहाँको उत्साह निरन्तरता रहिरहोस्, यो अवश्य पनि सफल हुनेछ भन्ने विश्वासका साथ बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद।
मेघौली राइनो पार्क शिलान्यास कार्यक्रमका प्रमुख अतिथि प्रदेश नम्बर 3 का माननीय मुख्यमन्त्री दरमणि पोखरेलज्यू, यसै गरी प्रदेश सभा चितवन क्षेत्र नम्बर 3 का सम्पूर्ण जनसमुदायको तर्फबाट हृदयदेखि नै न्यानो अभिनन्दन टक्राउन चाहन्छु। न्यानो अभिवादनको साथमा नमस्कार छ, स्वीकार दिनुहोला। म धेरै कुराहरू राख्न चाहन्न, छोटोमा चाहिँ अहिले समयको कारणले हाम्रो प्रमुख अतिथिज्यूको अति व्यस्तताको कारणले पनि मैले यो कार्यक्रमलाई छोटो बनाउनु पर्यो।
विकास हामीले मेघौलीमा पर्यटन विकास गर्दा अरू कतै पूर्वी चितवनले हाम्रो त भएन भन्ने, अनि अर्कोतिर हाम्रो त भएन मेघौलीको भयो नि भन्ने खालका सोच र चिन्तनबाट पहिले हामी मुक्त हुनुपर्छ यदि साँच्चै देशको विकास गर्ने हो भने। र यो पर्यटन विकास मेघौलीमा मात्र होइन, हेटौँडामा मात्र होइन, दोलखा र सिन्धुपाल्चोकमा पनि यहाँ भएको विकासले त्यहाँसम्म प्रभाव पार्छ। त्यसरी बुझ्न जरुरी छ। हरेक विदेशीहरूले आएर गरिने खर्च त्यो सबै ठाउँमा पुग्छ, त्यो राष्ट्रिय ढुकुटीमा जान्छ र यो सबै देशभरि जान्छ। त्यसरी बुझ्यौँ भने हामीले एक ठाउँको विकासका मात्रै कुरा होइन, समग्र विकास जहाँ विकास भए पनि त्यो राज्यको हो भन्ने कुरा बुझ्न जरुरी छ। त्यसैले
वन्यजन्तुहरू, विभिन्न किसिमका चराचुरुङ्गीहरू, यहाँका प्राकृतिक सम्पदाका कुराहरू, थुप्रै कुराहरू हामीले एउटा पर्यटनलाई एउटा लोभ्याउने हिसाब किताबबाट, पर्यटनको एउटा विकास गर्ने हिसाब किताबबाट हामी पूर्वाधार पनि तयार गरिसकेका छौँ। का कलाकार साथीहरू र सहभागी सम्पूर्ण मित्र साथीहरू, हाम्रा विद्यालयका छात्र छात्राहरू, जो हामीले सपना देखेका थियौँ त्यो आज प्रदेशबाट चाहिँ हाम्रो पुरा हुँदैछ। जस्तो कि अब यो एउटा एकदमै ठुलो बृहद योजना यो राइनो पार्कको आज शिलान्यास हुँदैछ। यसले पनि पर्यटन विकासमा ठुलो टेवा पुग्ने कुरो छ। र
हामी सब मिलेपछि
महानुभावहरू विभिन्न तह र तब्कामा रहेर यो मेघौलीलाई सम्झेर यो ठाउँको पर्यटकीय विकासको लागि एउटा इँटा भए पनि योगदान गर्न, एक कदम भए पनि अगाडि बढ्न आउनुभएका सम्पूर्ण महानुभावहरू।
जनता सब जनता मिलेपछि किन हुँदैन?
मेघौलीमा रहेका थारू।
क्रमका सभापति एवं पदाधिकारी साथीहरू, सम्पूर्ण
घाम जस्तो चम्किलो जुन हुँदैन। मेघौलीलाई बनाऊ है पर्यटकको गन्तव्य, सब जनता मिलेपछि किन हुँदैन? हजुरको साथमै छ यो जनता, हजुरको हातमै छ। घाम जस्तो चम्किलो जुन हुँदैन। मेघौलीलाई बनाऊ है पर्यटकको गन्तव्य, हामी सब जुटेपछि किन हुँदैन? मेघौलीलाई बनाऊ।
अत्यन्त यो रमाइलोको दिन छ, किनभने हामी मेघौलीवासी धेरै लामो समयदेखि मेघौलीमा पर्यटन विकास हुनुपर्छ भनेर पर्यटन विकासको लागि एउटा पूर्वाधार तयार गर्नका निमित्त हामी मेघौलीमा रहेका विभिन्न जात जाति धर्म संस्कृतिहरूको पनि हामीले जस्तो कि थारू, कुमाल, दरै, मगर, गुरुङ, तमाङ, ब्राह्मण लगायतका विभिन्न जात जातिहरूको संस्कृतिलाई हामीले यो एउटा पर्यटन विकासको निमित्त पूर्वाधार तयार गर्ने एउटा उद्देश्यसहित हामी संस्कृतिको विकास गर्दै पनि आएका छौँ।
सापकोटाज्यूलाई स्वाभाविक रूपमा सब जनता
कृष्ण भुर्तेल यो गाउँको गहना, धन जस्तो चम्किलो जुन हुँदैन। मेघौलीलाई बनाऊ है पर्यटकको गन्तव्य, सब जनता मिलेपछि किन हुँदैन। दिनलाई त के नै छ र आयोजकको तर्फबाट, भित्री मनले सम्मान गर्छौँ, बाहिर हामीले जोड्छौँ हात। दिनलाई त के नै छ र आयोजकको तर्फबाट, भित्री मनले सम्मान गर्छौँ, बाहिर हामीले जोड्छौँ हात। स्वागत छ सबै पाहुनाहरूलाई।
बाटो तर मोडेर लानुको लागि
स्वागतको निम्ति सबै साथीहरूलाई केन्द्रित भई
झल्केको हाम्रो प्रमुख अतिथिज्यूले पनि भनिसक्नु भएको छ। मुरी मुरी धन्यवाद दिन चाहन्छु आजको यो मेघौली उत्कृष्ट नमुना पर्यटनको गन्तव्य घोषणा गरिदिनु भएकोमा र यहाँ आज राइनो पार्कको शिलान्यास कार्यक्रममा सहभागी भइदिनु भएकोमा हार्दिक मेरो आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। साथमा मैले छोटोमा म दुई
सड्के भयो के ऊ त सिधै खिचन।
जीवी साथीहरू, पर्यटन व्यवसायीहरू पनि आइसक्नु भएको छ र
सम्मको बाटो यानि सडक निर्माणको कुरामा अलिकति अधुरो रहेको छ, त्यो सडक निर्माणमा पनि अलिकति जोड दिइदिनु हुनुको लागि पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु आजको प्रमुख अतिथिज्यूलाई। साथसाथमा मेघौली एयरपोर्ट यानि विमानस्थल जहाँ हाम्रो पछाडिपट्टि छन्, विमानस्थललाई पनि अलिकति ध्यान दिइदिनु हुनुको लागि पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। त्यो मात्रै होइन, अलिकति सुकुम्बासी छ, यो राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रको भित्र सुकुम्बासीहरू 100 वटा जतिको घरधुरी छ, त्यो सुकुम्बासीलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरामा हाम्रो प्रदेश नम्बर 3 का प्रमुख अनि आजका प्रमुख अतिथि मुख्यमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रममा सम्पूर्ण सहभागिता यानि हाम्रो राष्ट्रिय कलाकारदेखि लिएर सांस्कृतिक टोलीलाई आज सांस्कृतिक देखाउनुको लागि मौका पाएन, त्यसको लागि
हाम्रो देखिरहेका छौँ बाजागाजाका साथ
शिव पार्वतीको टोली र विभिन्न थारू सांस्कृतिक टोली, विभिन्न समुदायका सांस्कृतिक टोलीलाई उता जहाँ शिलान्यास गरे।
सापकोटाज्यूलाई अतिथिको आसन गर्नको सम्पूर्ण सामाजिकको निम्ति पनि म हार्दिक आग्रह गर्न चाहन्छु र मेघौली गरी कार्यक्रम अगाडि लाने योजना बनाइरहेका छौँ। हाम्रो बीचमा राष्ट्रिय कलाकार मुक्ति सापकोटा पनि हुनुहुन्छ। अब हामी को कार्यक्रम भएकोले यो कार्यक्रमलाई छिटै सम्पन्न
को दिन पनि हो, जुन हाम्रो मेघौलीमा अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमको आज शिलान्यास हुँदैछ। कार्यक्रमले हाम्रो मेघौलीको अति सान्दर्भिक कार्यक्रम हो। यसलाई हामीले सबैको सहयोगबाट यो काम छिटोभन्दा छिटो चाहिँ सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्न पनि चाहन्छु।
को निम्ति हाम्रो राधा छेत्री।
चितवन जिल्लाको उत्कृष्ट नमुना पर्यटकीय गन्तव्य घोषणा तथा मेघौली राइनो पार्कको शिलान्यास कार्यक्रम मङ्सिर 24, 2076, आयोजक भरतपुर महानगरपालिका वडा नम्बर 27 र 28 मेघौली चितवन। विशेष सहयोग प्रदेश सरकार, प्रदेश नम्बर 3 हेटौँडा, चितवन राष्ट्रिय निकुञ्ज कसरा, भरतपुर महानगरपालिका भरतपुर, स्थानीय सहयोगी संस्थाहरू, मेघौली उपभोक्ता समिति मध्यवर्ती क्षेत्र, मेघौली पर्यटन विकास समिति, सामुदायिक थारू होमस्टे, थारू सांस्कृतिक सङ्ग्रहालय समिति आदि। र धन्यवाद।
धन्यवाद।
सर्किटहरूमा मेघौली छोइएको छ। सायद त्यसैले होला प्रदेश सरकारले पनि यसलाई उत्कृष्ट गन्तव्य घोषणा गर्यो, किनभने लेक साइड सर्किट राइनो तालदेखि 20,000 ताल हुँदै हुँदै हाम्रै यही वडामा भएको गैँडा सिमसार ताल आउँछ अनि अञ्जना तालसम्म हामी एउटा सर्किट बनाएका छौँ। त्यसपछि रिभर बेसिन सर्किट दासढुङ्गा मदन भण्डारीको दुर्घटना भएको ठाउँदेखि गाजीपुर हुँदै गोलाघाट हुँदै फेरि मेघौलीबाट हामी पट्यानीसम्म अर्को सर्किट रिभर बेसिन सर्किट बनाएका छौँ भने मानवीय एट्र्याक्सनहरूमा जुन दियालो बङ्गलादेखि लिएर राइनो पार्क अनि त्यसपछि अम्ब्रेला स्ट्रिट धेरै किसिमका बखान सहकारीदेखि लिएर रानी पोखरीहरू जुन मानव निर्मित एट्र्याक्सनहरू छ, यो 22वटा गन्तव्यहरूमा अब हामी महानगरवासीले पनि कतिवटामा पुग्यौँ, कमसेकम लिस्ट गरायौँ कि मैले 28वटा मध्ये यतिवटामा पुगेँ भनेर एउटा लिस्ट बनाउन म अनुरोध गर्दछु। र अन्त्यमा यो जुन 7 पोइन्ट महानगरले निर्धारण गरेको छ त्यसमा 1 नम्बरमा मेघौली, 2मा पटिहानी, 3मा 20,000 ताल, 4मा देवघाट, 5मा ज्ञानेश्वर ब्लक, 6मा नारायणी रिभर बीच र 7मा चौकी डाँडा। यी 7वटा पोइन्टको पनि म आदरणीय पत्रकार साथीहरूलाई प्रमोसन गर्न अनुरोध गर्दै भिजिट नेपाल 2020 को इनोग्रेसन काठमाडौँमा त अवश्य हुन्छ। प्रदेश सरकारलाई म निवेदन गर्दछु, आदरणीय मुख्यमन्त्रीज्यू, चितवनमा आएर हामीले डिसेम्बर लास्ट जनवरी फर्स्टमा एउटा कार्यक्रम गरौँ। हामी महानगरवासी र चितवनवासीहरू शानदार रूपमा भव्य रूपमा 2020 मनाउनेछौँ। हार्दिक नमस्कार, धन्यवाद।
पनि यो अत्यन्तै महत्त्वपूर्ण दिन हो। एक किसिमले नेपालको अर्थतन्त्रमा नेपालको पर्यटन व्यवसायले ठुलो योगदान पुर्याएको छ। नेपालको जिडिपीको ठुलो योगदान चाहिँ पर्यटन क्षेत्रबाट चाहिँ भएको छ र हामीले दिगो विकास गर्नको लागि हाम्रो सरकारको अहिलेको समृद्ध नेपाल सुखी नेपालीको चाहिँ जुन उद्देश्य छ त्यसलाई पुरा गर्नको लागि हामीले पर्यटनको विकास चाहिँ अपरिहार्य रूपमा चाहिँ गर्न जरुरी छ।
पर्यटकीय गतिविधिमा हिजो टाइगर टप्स अब अहिले त सुसुप्त अवस्थामा फेरि करिब 40 वर्षपछि आएर अर्को स्वरूप लिएर पर्यटकीय गतिविधि बढाउनलाई जुन कार्यक्रमको थालनी भएको छ यो आफैमा राम्रो हो।
बढाएको छ। खास गरी भिजिट 2020लाई अगाडि चाहिँ बढाउनको लागि अघि हाम्रो विश्वजीले पनि धेरै भन्नुभएको छ। खास गरी चाहिँ 7 दिनको हामीले प्याकेज तयार गरेका छौँ, त्यसलाई हामीले पनि बनाउन सक्छौँ। त्यसलाई चाहिँ विभिन्न चाहिँ ठाउँको सेगमेन्टहरूलाई चाहिँ सेपरेट गरेर त्यस्तै गरेर विभिन्न एट्र्याक्सनहरू चाहिँ छन्। हामीले 28वटा क्रियाकलापहरू 32वटा क्रियाकलापहरू हामीले आइडेन्टिफाई गरेका छौँ यो भ्रमण वर्षमा चाहिँ गर्ने र त्यो अझै पनि छलफलको क्रममा छ, हामीले त्यसलाई फाइनल गरेका चाहिँ छैनौँ। त्यसमा यो क्षेत्रको यो खास गरी चाहिँ यो मेघौली क्षेत्रको पर्यटन चाहिँ प्रवर्धन र पर्यटन विकासमा पनि महानगरपालिकाको उत्तिकै ध्यान गएको छ र हामीले विशेष गरेर यो क्षेत्रको संस्कृतिको कुरा चाहिँ गर्दा, यो क्षेत्रको पूर्वाधारको कुरा गर्दा, यो क्षेत्रको चाहिँ इको टुरिज्मलाई चाहिँ कसरी प्रमोट गर्न सकिन्छ, डेस्टिनेसनलाई कसरी डेभलप चाहिँ गर्न सकिन्छ भनेर हामीले धेरै चाहिँ योजनाहरू चाहिँ अगाडि सारेका छौँ र मलाई लाग्छ पक्कै पनि भरतपुर महानगरपालिका क्षेत्रभित्रको पर्यटकीय गतिविधि आउने भिजिट नेपाल 2020मा विशेष चाहिँ हुनेछन् भन्ने मैले विश्वास चाहिँ लिएको छु।
अगाडि बढाउँदाखेरि पुँजी सञ्चय गरेर अनि ब्याज खाने प्रक्रिया हो। जैविकता नबचिकन पर्यटकीय गतिविधि फस्टाउँदैन। त्यो हिसाबले अब नेपाललाई चिनाउने तिनवटा ठाउँहरू सगरमाथा, चितवन र लुम्बिनी र यो दोस्रो डेस्टिनेसन पनि हो र सुसुप्त अवस्थामा रहेको र पर्यटन वर्ष 2020 को पूर्व सन्ध्यामा हामीले पनि जैवविविधतालाई संरक्षण, पुँजीलाई जोगाउँदै आउने उपउपज बायो प्रोडक्टलाई कसरी यसलाई चाहिँ म्याक्सिमाइजेसन गर्न सकिन्छ भन्ने हिसाबले माननीय कृष्ण भुर्तेलसँग व्यक्तिगत हिसाबले र पदीय हिसाबले पनि हामीले समन्वय गरेर यो कार्यक्रमलाई अगाडि बढाउँ भनेर यो अवस्थामा ल्याइएको हो।
र चितवन राष्ट्रिय निकुञ्जले यो कार्यक्रमलाई आफ्नो कार्यक्रमको रूपमा लिएको छ। र यसमा एउटा कुरा थप गरिहालौँ र सायद नेपालमै पहिलो पनि हुन्छ होला, गैँडाको आकृतिभित्र खुट्टाबाट मानिसहरू प्रवेश गरेर खुट्टाबाट निक्लने र त्यसको बिचको भागमा पर्यटकहरूलाई अहिले भएको संसारको हाइटेक, हिजो मात्रै मैले कुरा गरेर आएँ, अब घरको स्पेसिफिकेसन पाइसकेपछि त्यसमा पर्यटकीय गतिविधिहरूलाई चाहिँ एकदम हाइटेक प्रविधि प्रयोग गरेर कसरी डिस्प्ले गर्न सकिन्छ भनेर अर्को चरणको हामी काम गर्छौँ। र पर्यटकीय पूर्वाधारमा प्रदेश सरकारले भौतिक पूर्वाधारको काम सिद्ध्याइसकेपछि त्यसमा थप गर्ने कुराहरू चितवन राष्ट्रिय निकुञ्जले आउने वर्षको रातो किताबमा राख्छ र यसलाई अगाडि लैजान्छ। र यसको साथसाथै फेरि पनि म जोड्छु र यो क्लिन राप्ती एउटा चाहिँ राख्न के अरे यो पर्यटकीय गतिविधिको कार्यक्रममा प्रदेश सरकार, अब म पनि लगभग मध्यवर्ती क्षेत्रकै बासिन्दा, यहाँको रैथाने मकवानपुर जिल्लाको, र राप्तीको ओरिजिन मकवानपुरको भीमफेदी अगोरबाट लौखुरीसम्म आउँदाखेरि मैले सानो एउटा अध्ययन गरेको थिएँ, 135 किलोमिटर हो। र नेपालमा छोडेको 1500वटा गोहीमध्ये अस्ति भर्खर मात्रै पनि हाम्रो एकजना साथीले यसमा रिसर्च गर्दै हुनुहुन्छ, 100वटा गोहीहरू चाहिँ भेटिएका छन्। र यो गोहीको अहम वासस्थान हो। जसरी हामी गैँडालाई अग्रपन्क्तिमा पर्यटनको हिसाबले लिन्छौँ, त्यसै गरी गोहीलाई लिन पनि जरुरी भएको हुनाले अब आउने कार्यक्रममा यो पर्यटकीय गतिविधिलाई सहयोग गर्ने र यसलाई निरन्तरता र दिगो वातावरण मैत्री बनाउनलाई यसको साथसाथै अब आउने दिनहरूमा प्रदेश सरकारलाई म के आग्रह गर्छु भने क्लिन राप्ती अभियान राख्न सकियो भने पर्यटकीय गतिविधिले गोही हेर्न आउने र डुङ्गा जलविहारलाई पनि एउटा सहयोगको रूपमा काम गर्छ र यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्छु। हस्, धन्यवाद, नमस्कार।
पालिकाले 6 नाइट 7 डेज अर्थात् 6 रात 7 दिनको टुर प्याकेजहरू पनि बनाइसकेको छ। एउटा पहाडी क्षेत्रको, अर्को धार्मिक क्षेत्रको, अर्को सहरी क्षेत्रको, अर्को ग्रामीण क्षेत्रको, त्यसपछि सांस्कृतिक क्षेत्र र अन्त्यमा संरक्षित क्षेत्र अर्थात् चितवन नेसनल पार्क र मध्यवर्ती क्षेत्रलाई जोड्दै गरेको छ र गरेका छौँ। र भ्रमण वर्ष 2020लाई लक्षित गर्दै हामीले 32वटा कार्यक्रम सार्वजनिक गरिसकेका छौँ। त्यसैले हरेक वडाबाट अब त्यो भिजिट नेपाल 2020लाई सफल बनाउनको लागि हामीले कस्तो किसिमको कार्यक्रममा सहभागी हुन सक्छौँ त्यसबारेमा हामीले वडागत रूपमा फेरि छलफल गर्नुपर्ने हुन्छ।
के रहेछ भने पर्यटन क्षेत्रको विकास कहिले हुन्छ, पर्यटक कहिले आउँछन् भने जब त्यहाँ सुरक्षाको 100% चाहिँ प्रतिभूति हुन्छ। यदि मान्छेमा सुरक्षित, म त्यहाँ गएपछि सुरक्षित छैन भन्ने लाग्यो भने पर्यटक आउँदैनन्। त्यस कारण चाहिँ हामीले एउटा चाहिँ ग्यारेन्टी दिनुपर्ने कुरा के हो भने सुरक्षा हो। यो क्षेत्रमा आउँदाखेरि अथवा पर्यटकीय जुनसुकै क्षेत्रमा जाँदाखेरि पनि म त्यहाँ सुरक्षित हुन्छु भन्नु पर्यो। त्यस कारण चाहिँ हामीले पहिलो प्रायोरिटी, हामीले फोकस चाहिँ भनेको सुरक्षामा चाहिँ गर्नुपर्छ। दोस्रो चाहिँ भनेको एउटा चाहिँ के हो भने रेगुलर पनि हुनुपर्छ। हामीले चाहिँ आज चाहिँ यहाँ एउटा कार्यक्रम चाहिँ सांस्कृतिक कार्यक्रम देखाउने, भोलि नदेखाउने, पर्सि देखाउने, अर्को 2 हप्ता नदेखाउने गऱ्यौँ। यहाँको संस्कृति, रहनसहन, खानपिनको बारेमा अथवा चाहिँ जङ्गल सफारी चाहिँ गर्दाखेरि नियमित रूपमा हामीले गर्न सकेनौँ भने पर्यटक चाहिँ आउने अवस्था रहँदैन। त्यस कारण यसलाई चाहिँ हामीले नियमितता दिनुपर्छ। यो चाहिँ अनियमित हुँदाखेरि चाहिँ कोही पनि चाहिँ आउँदैन। चौथो कुरा, पर्यटकहरूको लागि चाहिँ हामीले कुनै नयाँ चाहिँ सामान चाहिँदैन, तर भएको सामान चाहिँ सफा हुनु पर्यो, सुग्घर हुनु पर्यो। मान्छेले त्यहाँ बस्दाखेरि खाँदाखेरि पनि सफा छ, मैले खाएको हाइजेनिक छ भन्ने चाहिँ मान्छेले सोच्नु पर्यो। त्यसमा त्यो सानो सानो कुराहरूलाई चाहिँ हामीले विशेष गरी ध्यान दिनुपर्छ। त्यसो भयो भने पर्यटनको चाहिँ हामीले विकास चाहिँ गर्न सक्छौँ, अन्यथा चाहिँ पर्यटकहरू चाहिँ हाम्रो क्षेत्रमा कुनै पनि ठाउँमा चाहिँ आउँदैनन्। चौथो, यो जुन चाहिँ स्थानीय चाहिँ हामीले चाहिँ रहनसहनको कुरा चाहिँ गरेका छौँ। हाम्रो चाहिँ यहाँ हस्पिटालिटीको कुरा, स्वागत सत्कारको कुराहरू, खास गरी चाहिँ हाम्रा चाहिँ पछिल्लो समयमा होमस्टेहरू धेरै पपुलर भएका छन् र खास गरी गुरुङ गाउँहरूमा चाहिँ होमस्टेहरू पपुलर छन्। किनभने त्यहाँ चाहिँ सत्कार गर्ने हस्पिटालिटीको धेरै हामीले प्रयोग गरेका छौँ। उहाँहरूले चाहिँ पाउँदा त्यहाँ जाँदाखेरि पाउने हस्पिटालिटी, स्वागत, अनि त्यहाँको संस्कृति, त्यहाँको खानपिन, त्यहाँको रहनसहन, यो कुरालाई चाहिँ हामीले चाहिँ विशेष गरी ध्यान दिनुपर्छ। बल्ल चाहिँ हाम्रो पर्यटक चाहिँ हामी कहाँ चाहिँ आउँछन्। त्यसैले यो कुराहरूलाई पनि हामीले चाहिँ ध्यान दियौँ भने यहाँको स्थानीय उत्पादनको प्रयोग गर्नु पर्यो, यहाँको स्थानीय संस्कृतिको प्रयोग गर्नु पर्यो, यहाँ स्थानीय रहनसहनको प्रयोग गर्नु पर्यो। त्यो हामीले चाहिँ गऱ्यौँ भने पक्कै पनि हामीले चाहिँ विकास चाहिँ गर्छौँ। त्यसको साथसाथै अब मैले यहाँ चाहिँ देखेँ एकदमै अब प्रदेश सरकारबाट ठुलो चाहिँ बजेटको लगानी चाहिँ यहाँ हुँदैछ। करिब 3 करोड रुपियाँ चाहिँ अहिले चाहिँ राइनो मूर्ति चाहिँ बनाउनको लागि चाहिँ विनियोजन भएको छ। मलाई लाग्छ यसको टोटल डिपिआर हेर्दाखेरि 23 करोड रुपियाँ लाग्ने रहेछ। 23 करोडमा अहिले 3 लाख भनेको भने अर्को चाहिँ 20 करोड चाहिँ फेरि अर्को 20 करोड चाहिँ रुपियाँ हामीलाई चाहिँ आवश्यक पर्छ। त्यस कारण त्यसको लागि पनि हामीले प्रदेश सरकार, केन्द्र सरकार र स्थानीय सरकार, महानगरपालिका समेतले यसलाई चाहिँ अगाडि चाहिँ बढाउन जरुरी छ। यो कुरालाई हामीले स्थानीय स्तरबाट पनि सहयोग गर्नुपर्छ। हामीले हाम्रा हरेक विकासका काममा अवरोध गर्ने हाम्रो प्रवृत्ति पनि छ। सडक बनाउन थाल्यो, ती अवरोध गरेको छ। अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बनाउन थाल्यो, त्यही अवरोध चाहिँ गरेको छ। हाम्रो मानसिकतामा नेगेटिभ चाहिँ सोच चाहिँ हट्नुपर्छ विकासको लागि। हामीले जबसम्म नेगेटिभ चाहिँ हाम्रो धारणा चाहिँ बोकिराख्छौँ तबसम्म विकास हुँदैन। अब हामीले यहाँ 23 करोड खर्च गरेर पर्यटन क्षेत्रको विकास प्रदेश सरकारले बनाउँदैछ। अब उहाँलाई हामीले हर तरहबाट सुरक्षादेखि लिएर हरेक किसिमको चाहिँ सहयोग हामीले चाहिँ गर्न जरुरी छ। अन्यथा उहाँहरूले चाहिँ यहाँ आएर लगानी किन गर्ने भन्ने चाहिँ क्वेसन उठ्छ।
मेघौली पर्यटकीय क्षेत्र घोषणा कार्यक्रमका अध्यक्ष, यस वार्डका अध्यक्षज्यू,
म अब ढिलो नगरिकन
आउन चाहिँ जरुरी छ। हामीले अहिले भर्खरै महानगरपालिकाको तर्फबाट सानो एमाउन्ट यो क्षेत्रको चाहिँ संस्कृति संरक्षणका लागि चाहिँ हामीले 10 लाख रुपियाँ चाहिँ छुट्याएका छौँ महानगरपालिकाबाट। त यो चाहिँ ठुलो पैसा होइन, तर पनि यसले केही अर्थ राख्छ। यहाँ चाहिँ मलाई लाग्छ चाहिँ 28 नम्बर वडामा टावर चाहिँ बनाउन प्रस्ताव चाहिँ गरिएको छ होइन। त्यो टावरबाट चाहिँ सनसेट सनराइजको चाहिँ भ्यू देख्न सकिन्छ। त्यसै यी कुराहरूलाई पनि हामीले मलाई लाग्छ अगाडि बढाउनको लागि सहयोगी वातावरणको हामीले सिर्जना चाहिँ गर्नु जरुरी चाहिँ छ। र यत्रो बजेट चाहिँ हामीले यहाँ राखेका छौँ र हामीले आज चाहिँ एउटा एकदमै नमुना पर्यटकीय स्थलको चाहिँ उद्घाटन गरेका छौँ। अब यसलाई नमुना बनाउनको लागि चाहिँ कसले चाहिँ जोड दिने? यो नमुना बनाउनको लागि तपाईँ हामीले दिनरात खट्नुपर्छ। यहाँ सरसफाइ चाहिँ हुन पर्यो, यहाँको सुरक्षा चाहिँ बढाउनु पर्यो, यहाँका टोल टोलहरूले चाहिँ कहीँ कतै चाहिँ मादक पदार्थ खाएर चाहिँ पर्यटकहरू, पर्यटक भन्नाले आन्तरिक पनि हुनसक्छ, बाह्य पर्यटक पनि हुन्छ, उनीहरूलाई कुनै किसिमको चाहिँ नराम्रो व्यवहार चाहिँ गर्न भएन। यो कुरामा हामी सचेत भएनौँ भने यहाँ कोही पर्यटक आउनेवाला चाहिँ छैन। हामीले यहाँ आएर एक दिन भाषण गरेर मात्रै पर्यटक चाहिँ आउने होइन। त्यस कारण त्यो कुरामा पनि हामीले विशेष चाहिँ ध्यान दिनुपर्छ। यो ध्यान दियौँ भने हामीले हाम्रो क्षेत्रको पर्यटन विकास चाहिँ गर्न सक्छौँ र भोलिका दिनमा यो एयरपोर्टलाई सञ्चालन गर्नको लागि र चाहिँ यो क्षेत्रमा फेरि हिजोको जस्तै चाहिँ जसरी अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हात्ती पोलोको चाहिँ एउटा प्रचार प्रसार भएको थियो, नेपालकै प्रचार प्रसार भएको थियो, त्यसलाई पनि अब अगाडि चाहिँ बढाउनको लागि हामी अगाडि बढ्नुपर्छ भन्दै यो चाहिँ उद्घाटन र शिलान्यास कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै र विशेष गरेर चाहिँ माननीय प्रमुख अतिथिज्यू, जसले यो महानगरपालिकामा पर्यटन क्षेत्रको विकासको लागि ठुलो चाहिँ लगानी चाहिँ गर्नको लागि चाहिँ अगाडि चाहिँ आउनुभएको छ, उहाँलाई चाहिँ म मेरो व्यक्तिगत तर्फबाट, महानगरपालिकाको तर्फबाट हार्दिक आभार प्रकट गर्दै।
आजका प्रमुख अतिथि डोरमणिज्यूबाट मुक्ति सापकोटालाई दोसल्ला ओढाएर चितवन क्षेत्र नम्बर 3 पुष्पकमल दाहालको निर्वाचन
अभिभावकजीहरू, उपस्थित महानुभावहरू, पत्रकारज्यूहरू।
अन्तर्गत प्रदेश नम्बर क का माननीय।